यदि तपाईले फलानु न्युजलाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य सब्स्क्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा समेत क्लिक गर्न नभुल्नुहोला।
दर्शकवृन्द, हामी झलकमान गन्धर्वको घर जाँदैछौँ। झलकमान जन्मेको यो गाउँ आज कस्तो छ, उहाँका परिवारहरू के गरेर दिनचर्या बिताइरहेका छन्?
हे यो मायाले साइली दिएन भर पनि, व्यर्थै मैले साइली बिगारे घर पनि। सारङ्गी रह्यो भने हामी पनि रहन्छौँ होइन, हाम्रो संस्कृति रहन्छ। अब हामी नि सारङ्गी रहेन भने हाम्रो सारङ्गी रहन्न, हामी रहेन भने हाम्रो संस्कृति नै रहँदैन होइन। त्यही भएर यो संस्कृतिलाई सबैले बचाइदिन म आग्रह गर्छु। धन्यवाद। 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1।
दर्शक महानुभाव, अहिले हामी आइपुगेका छौँ स्वर्गीय झलकमान गन्धर्वज्यूको घरमा। अहिले उहाँको छोरा हुनुहुन्छ यहाँ हाम्रो साथमा। उहाँको छोराले पनि सारङ्गी रेट्नु हुँदो रहेछ।
रमाइलो हुन्छ, सारङ्गी बजाउँछन्, नाच्छन्, गाउँछन्, हिँड्छन्, डुल्छन्। त्यहाँ घना बस्ती छ अरे भने मान्छे त्यसै पनि आउँथे। त्यो चाहिँ नहराओस् कहिले पनि। जस्तै एउटा दुईवटा चाहिँ जसरी भए पनि रहिरहोस्। ओ मूल थलो यस्तो पहिला कस्तो हुँदो अझ बुढाबुढीहरू कसरी गाउँछन्, बस्छन्, नाच्छन् भन्ने रहिरहोस् भन्ने चाहना छ।
हे बराई आमाले सोध्लिन् नि खोइ छोरा भन्लिन्, आमाले सोध्लिन् नि खोइ छोरा भन्लिन्, ससरै धारा पोरोलिन् र, ससरै धारा पोरोलिन् र, बाबाले सोध्लान् नि खोइ छोरा भन्लान्, बाबाले सोध्लान् नि खोइ छोरा